आज फेरि हामी क्लास 10 को अप्सनल म्याथको म्याट्रिक्स मेथडबाट हामीले एक्स र वाइको भ्यालु निकाल्ने सल्भ गर्न गइरहेका छौँ। जस्तो हामीलाई यहाँनिर दुईटा इक्वेसन दिएको छ, जस्तै मानौँ यो given equation are 3x plus 5y is equal to 11, अनि त्यसपछि अर्को इक्वेसन छ 2x minus 3y is equal to 11। अब यसलाई सल्भ गर्ने डिफ्रेन्ट मेथड हुन्छ। अहिले हामीलाई चाहिँ सल्भ बाई म्याट्रिक्स मेथडले सोधेको छ, त्यही भएर हामी म्याट्रिक्स फर्मले गर्न जान्छौँ। जस्तै म्याट्रिक्स फर्म कस्तो हुन्छ भन्दाखेरि the matrix form the equation हामी यहाँ लेखौँ। जस्तै अब यहाँनिर हेर्नु है, जस्तै यो यक्सको कोफिसियन्ट केही नलेख्ने, यक्सको कोफिसियन्ट 3 छ भने यहाँनिर 3 लेख्ने, अनि त्यसपछि यता 5 वाइको कोफिसियन्ट लेख्ने, त्यसपछि यता 2 छ, यतापट्टि यहाँ प्लस छ भने लेख्नु परेन, माइनस छ भने हामीले साइन छुटाउनु भएन, यति कुरा ध्यान दिनु पऱ्यो। यति लेखौँ ए। अनि त्यसपछि अब हाम्रो त्यहाँनिर कतिवटा भेरिएबल छ, एक्स र why variable छ, दुईवटा भेरिएबल छ। यदि तिनवटा भेरिएबल भएको भए तिनवटा एक्स वाइ जेड लेखिन्छ। अनि राइट ह्यान्ड साइड भनेको कन्सट्यान्ट टर्म भन्छ, त्यसलाई चाहिँ 11 छ, अनि त्यसपछि 1 छ। अब जस्तो मैले के गरेँ भन्दाखेरि जस्तो हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि जस्तो यहाँ हेर्नु, यो 3 भयो, यो 5 भयो, यो 2 भयो, यो वाइ भयो, हामीले कोफिसियन्ट मात्रै निकाल्ने। अब जस्तै यो एक्स र एक्स छ भने मैले 3 र 2 यहाँनिर लेखेँ, वाइ र वाइको ठाउँमा 5 र 3 लेख्ने, प्लस छ भने साइन लेख्नु परेन, माइनस छ भने साइन छुटाउनु भएन। यहाँनिर वाइमा -3 छ, त्यही भएर मैले यहाँ -3 लेखेँ। अब हेर्नु भेरिएबल हाम्रो कि यक्स र छ कि वाइ छ, कि एक्स छ कि वाइ छ, हो, त्यही भएर हामीले दुईवटा भेरिएबल मात्रै लेखेको छ। अनि उता राइट ह्यान्ड साइडमा कन्सट्यान्ट टर्म छ, त्यही भएर हामीले 11 र 1 लेख्यौँ। अब हामी गर्छौँ। अब यति भयो। अब हामीले यतिलाई एउटा डिनोट गर्नु पऱ्यो है। जस्तै अब यतिलाई ए भनेर लेट गरिदिउँ, यतिलाई यक्स भनेर लेट गरौँ, is equal to यतिलाई बी भनेर लेट गरिदिउँ। अब यो ए भनेको म्याट्रिक्स भयो, अनि एक्स भनेको यक्स वाइलाई डिनोट गर्नु पऱ्यो, बी भनेको राइट ह्यान्ड साइड भयो, इक्वल टु बी त भन्यो। अब यसलाई डिनोट गर्नु पऱ्यो, जस्तै where A is equal to, जस्तै ए भनेको हामीले यो म्याट्रिक्सलाई मानेछ नि, ए को सिधा हेर्नु त, जस्तै 3 2 5 -3 भनेको ए भयो, अनि त्यसपछि ए is equal to भयो, अनि यक्स is equal to भनेको एक्स र वाइ भयो, अनि बी भनेको राइट ह्यान्ड साइड अथवा कन्सट्यान्ट टर्म 11 र 1 छ। यति लेखेपछि अब हाम्रो भयो। अब जस्तै मेन कुरा हामीले म्याट्रिक्सबाट सल्भ गर्नुपर्छ, अनि मेन कुरा चाहिँ पहिला हाम्रो डिटर्मिनान्ट निकाल्नुपर्छ, ए को डिटर्मिनान्ट। किन भन्दाखेरि यदि ए को डिटर्मिनान्टै 0 आयो भने हाम्रो म्याट्रिक्सबाट गर्न इम्पोसिबल हुन्छ। त्यही भएर पहिला डिटर्मिनान्ट चेक गरौँ। ए को डिटर्मिनान्ट जस्तै 3 2 5 -3 छ भने 3 इन्टु 3 जस्तै is equal to 3 into -3 minus 5 into 2 हुन्छ, त्यो भनेको -9 माइनस 5 2 जा 10 भयो, भनेपछि कति आउने भयो, -9 र -19 आयो है। यो 0 which is not equal to 0 भयो है, भनेपछि सो इन्भर्स एक्जिस्ट भयो, हाम्रो इन्भर्स एक्जिस्ट हुन्छ। अब हामीले म्याट्रिक्स मेथडबाट गर्न पायौँ। अब हाम्रो काम के हो, जस्तै हामीले भ्यालु चाहिँ जस्तै x is equal to A inverse B हुन्छ। अब हाम्रो यो इक्वेसन हो, यो मेन इक्वेसन यो भयो है। अब हाम्रो ए को बी को भ्यालु त अलरेडी आएको छ, ए इन्भर्सको फर्मुला हामीलाई ए इन्भर्स निकाल्नु पर्यो। अब ए इन्भर्स भनेको हेर्नु त, जस्तै ए इन्भर्सको फर्मुला भनेको के पढाएको थियो हामीले, 1 बाई डिटर्मिनान्ट अफ ए अनि त्यसपछि एडजोइन्ट अफ ए भनेको। अब हेर्नु, अब फेरि एडजोइन्ट अफ ए निकाल्नु है, यता एडजोइन्ट अफ ए भनेको के हुन्छ भन्दाखेरि जस्तै यहाँ र यहाँ जस्तै एडजोइन्ट अफ ए छ भनेको जस्तै यो -3 माथि जान्छ, 3 तल आउँछ, अनि यता र यता -2 र -5 बस्छ। जस्तो कसरी भन्दाखेरि कसरी बुझौँ भन्दाखेरि जस्तो तपाईँहरूलाई यो यहाँ हेर्नु है त, जस्तै यो -3 चाहिँ तल जान्छ अनि यो -3 चाहिँ माथि जान्छ, अनि यहाँ र यहाँ माइनस साइन हुन्छ, अरू केही पनि फरक छैन। यति भएपछि भयो। अब यो भयो। अब हाम्रो काम भनेको जस्तै अब सबै आइसकेको छ, एडजोइन्ट पनि मैले निकालिहालेँ। अब 1 बाई डिटर्मिनान्ट अफ ए भनेको कति आएको छ, -19 आएको छ, अनि एडजोइन्ट अफ ए भनेको कति छ, -3 -5 -2 र 3 छ। अब हाम्रो काम के हो भन्दाखेरि अब हामीले अब यो इक्वेसनमा लगेर हालौँ, यो इक्वेसन यो इक्वेसन छ, यो इक्वेसन लगेर हामीले भ्यालु हालौँ, किनभने सबैको भ्यालु आइसक्यो। X is equal to ए इन्भर्स बीमा हाम्रो सबै भ्यालु आइसक्यो। अब ए इन्भर्स बी भनेको के आएको छ यहाँबाट 1 बाई -19 आएको छ, अनि त्यसपछि -3 -5 -2 3 आएको छ। अब बी कति आएको छ? बी आएको छ, बी त हाम्रो माथि क्वेसनलाई कति दिएको, बी भनेको 11 र 1 दिएको छ, बी भनेको 11 र 1 दिएको छ। अब जस्तो यो मल्टिप्लाई पहिला 1 बाई -19लाई यतिकै राखिदिउँ, अब यताकोलाई मल्टिप्लाई गरौँ, जस्तै -3 इन्टु 11 अनि त्यसपछि प्लस अनि -5 इन्टु 1 हुन्छ। यो थाहा छ नि सबैलाई यो मल्टिप्लाई त। अनि फेरि -2 इन्टु 11 प्लस 3 इन्टु 1 हुन्छ। म्याट्रिक्स मल्टिप्लाई त आउँछ है, म अहिले भन्छु अन्तिममा, त्यही पनि 1 बाई -19। अब यो सल्भ गरौँ, -33 अनि प्लस माइनस माइनस -5 हुन्छ, अनि त्यसपछि तल कति हुन्छ -22 प्लस 3 हुन्छ, यति आयो। अब 1 बाई -19 भयो। अब त्यसपछि -33 34 35 36 37 38 आयो भनेपछि -38 अनि तल कति आयो 20 21 22 भनेपछि -19 आयो। अब यति आयो है। अब 1 दुइटैलाई यो ब्राकेटबाट खोलौँ, दुइटैलाई मल्टिप्लाई गरौँ, जस्तै 1 बाई -19 इन्टु -38 अनि त्यसपछि फेरि 1 बाई -19 इन्टु -19 भयो। अब यसरी होल ब्राकेट हालौँ अनि त्यसपछि 19 2 जा 38 भयो, माइनस र माइनस क्यान्सल भयो भनेपछि यता पनि 19 19 काट्यो, माइनस माइनस क्यान्सल भयो भनेपछि बाँकी के बस्यो, यहाँबाट के बाँकी बस्यो भन्दाखेरि जस्तै माथिबाट 2 बाँकी बस्यो, तलबाट 1 बाँकी बस्यो। अब हाम्रो यहाँनिर हेरौँ है, हामीले यक्सलाई के हालेछ, यो एक्स भनेको जस्तै यो यहाँ त जस्तै यो एक्स छ, एक्सै छ, एक्स छ, अनि त्यसपछि एक्स छ, त्यसपछि एक्स छ। अब जस्तै मानौ यो एक्सको भ्यालु मैले यो एक्सको भ्यालु यहाँ हेर्नु है, यो एक्सको भ्यालु यहाँ के हालिदिए, यक्सको भ्यालु मैले यहाँनिर के डिनोट गरेको छु, यो एक्स बाई वाइले डिनोट गरेको छ। अब हामी एक्स बाई वाई लेख्छौँ, त्यहाँ केही गर्नु पर्दैन, एक्स भनेको एक्स बाई वाई अनि त्यसपछि त्यसको भ्यालु कति आएको छ यता 2 र 1 आएको छ, 2 र 1 आएको छ। अब यहाँ हेर्नु एक्सको सिधा 2 छ भनेको अब एक्सको भ्यालु 2 आयो एन्ड अब वाइको सिधा कति छ, वाइको भ्यालु कति आयो 1 आयो। अब हामीले गरेको एन्सर रङ छ कि राइट छ भनेर हामीले चेक गर्न सक्छौँ। माथि दिएको कतिवटा इक्वेसन छ, माथि दिएको दुईवटा इक्वेसन छ है। जस्तो एउटा इक्वेसन भनौँ ल, जस्तै सजिलो इक्वेसन ल 2x minus 3y is equal to 1, मैले यो इक्वेसनलाई राखेँ है, 2x minus 3y is equal to 1, माथि 2x minus 3y is equal to 1। यो इक्जाममा गर्नु पर्दैन, जस्ट फर चेक है। अब त्यसपछि एक्सको भ्यालु हेर्नु त 2 इन्टु एक्सको भ्यालु 2 छ माइनस 3 इन्टु वाइको भ्यालु कति छ 1 छ is equal to 1, 1 1 is equal to 1 आउनु पऱ्यो, 2 2 जा 4 minus 3 is equal to 1 भनेपछि 1 is equal to 1 भनेपछि ट्रु आयो होइन त। यो भ्यालुले हाम्रो सेटिस्फाई इक्वेसन गर्यो, सेटिस्फाई इक्वेसन गर्यो नि त। यो कुरा लेख्नु पर्दैन केही पनि, मैले जस्ट यो हामीले गरेको एन्सर रङ छ कि राइट छ भनेर चेक गरेको। जस्तै तपाईँहरूले यो लेख्नु पर्दैन, यो मैले यतिकै भनेको मात्रै हो, यो कुरा लेख्नु पर्दैन। अब जस्तो यहाँसम्म लेखेपछि हाम्रो सक्यो, म्याट्रिक्स मेथडबाट हामीले गरेको सक्यो। अब जस्तो यहाँ नबुझ्ने त त्यस्तो काहीँ केही छैन। अब यहाँ मल्टिप्लाई चाहिँ एउटा म तपाईँलाई भनिदिन्छु है, अरू त सबै बुझिन्छ, त्यस्तो केही छैन, अरू सबै बुझिन्छ। अब यहाँ चाहिँ यो म्याट्रिक्स मल्टिप्लाई चाहिँ हेर्नु है, जस्तै यो सरी यसले होइन, जस्तै यो रो छ नि, यो रोले यो कलमलाई मल्टिप्लाई गर्ने, जस्तै फर्स्टले फर्स्टलाई माइनस थ्रीले माइनस थ्रीले माइनस इलेभेनलाई, अनि त्यसपछि प्लस अनि फेरि फाइभले इलेभेनलाई। अब यो यसको काम सकेपछि फेरि सेकेन्ड रोले अनि फेरि यो फर्स्ट माइनस टूले फर्स्टलाई, फेरि यहाँको थ्रीले यसलाई गरेर गर्नुपर्छ। यो यसरी मल्टिप्लाई गर्ने हुन्छ है, बुझ्नुभयो होला। अनि जस्तो यति गरेपछि भयो, यति मल्टिप्लाई गर्ने, अरू त खासै केही छैन यहाँनिर। यो हामीले म्याट्रिक्स मेथड एउटा टाइपको गऱ्यौँ। अब बाईको फर्ममा पनि आउँछ, म अर्को क्वेसन चाहिँ बाईको फर्ममा गर्छु है। हस्, धन्यवाद।